चालु आर्थिक वर्षको ११ महिनामा भारतलगायत तेस्रो मुलुकबाट करिब ९ खर्ब रुपैयाँका सामान आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा ७ खर्ब ८५ अर्ब ४२ करोड ७ लाख मूल्य बराबरको सामान आयात भएको थियो। भन्सार विभागले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको ९ महिनाको आयात र निर्यातको तथ्याङ्क अनुसार आर्थिक वर्ष २०७२-७३ को ११ महिनाको तुलनामा यो वर्षको आयात ३० प्रतिशतले बढी हो। यो आँकडा अनुसार चालु वर्षको ११ महिनाको अवधिमा ८ खर्ब ९३ अर्ब ५३ करोड २१ लाख मूल्य बराबरको सामान आयात भएको छ। अघिल्लो वर्षको यसै अवधिको तुलनामा यो वर्ष व्यापार घाटा ३२.१७% वृद्धि भएर ८ खर्ब २४ अर्ब ९७ करोड ९० लाख रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको ११ महिनाको अवधिमा ६ खर्ब २४ अर्ब १८ करोड २२ लाख बराबरको व्यापार घाटा भएको थियो। यस अवधिमा ९ खर्ब ६२ अर्ब ८ करोड ५३ लाख रुपैयाँ बराबरको वैदेशिक कारोबार भएको छ। यो वर्ष निर्यातमा सामान्य सुधार भएको छ। यो अवधिमा अघिल्लो वर्षको तुलनामा ११.९४ प्रतिशतले निर्यात वृद्धि भएर ७ अर्ब ३१ करोड ४६ लाख पुगेको छ। चालु वर्षको ११ महिनामा ६८ अर्ब ५५ करोड ३१ लाख मूल्य बराबरको सामग्री नेपालबाट विभिन्न मुलुकमा निर्यात भएको छ। अघिल्लो वर्षको ११ महिनामा ६१ अर्ब २३ करोड ८४ लाखको वस्तु निर्यात भएको थियो।